लौरी कि लौरी? दाउरा बाबु हुन्न हुन्न गले।
त्यो पप्पीलाई उता लगेर बाँध्नु हुन्छ। यो।
पानी छिटो बनाउनु है, धोएर अनि
समाउनु पर्छ मामा।
हजुर।
समाउनु पनि पर्छ यसरी डोरी। ए, रेट्ने हो है?
रेट्नु। रेट्नु हुन्छ, त्यति भयो।
त गाँठो पार्दै हुन्छ मामा। चुपचाप भइहाल्यो।
कति यता यता ल्याउनु नि। यहाँबाट, यहाँबाट। कोही उँधो दुईजना भित्रै जानुपर्छ होला है। चाल्नु। हेर यहाँनिर। ल बाबुहरू यता आउने। ल, यता, यता, यता छ, यता।
सृष्टि।
त्यसैमा नतान्नुहोस् भनेको।
उचाल्नु, यता
अगाडितिर उचाल्नु पर्यो। ला, के नि भएन, के नि भएन।
यहाँ समर बाबु, यहाँ। यहाँ, यहाँ।
छोडिदिनु यसलाई यत्तिकै, यत्तिकै पक्रिदिनु। लु, यत्तिकै लिएर हिँड्नुहोस् न।
मोटरसाइकल
लिएर हिँड्नु न।
कति भयो बाबु?
हजुर?
कति भयो बाबुको हस्पिटल?
33 दानी।
पठाउ, म ल्याइदिन्छु कसैलाई।
पढाउँछ 6 महिना 7 महिना पालेको चार धान ठेके हो।
आएर 15 मासमा।
ल, फेरि धुनै पऱ्यो।
अरे नि, यसपालि त पहिला पहिला जस्तो गरेर।
बरु थोरै खाने।
भने भने गरेको खै।
अब पैसा लासी।
कहाँ मासु काट्यो उठाएर 15-20 दिन। ल, ल, त्यहीँ म ल, ल, फलाना ठाउँ काम गरेपछि त्यहाँ लिन्छ भन्यो, अनि त्यति।
म त उहरू खोजेको।
त्यो बुढाहरू एउटा मात्रै।
एउटा बाटा ल्याइदिनु हुन्छ।
त्यो रगतको बाटा अघि।
यो लामो निकाल्नुपर्छ यो पहिला है।
यहाँ त हो, यता पटुल्जे। नखाने हो?
ए पाहुना झऱ्यो? ए ल ल, हुन्छ हुन्छ।
ऊ त्यो टाउको दाइ एकछिन त दिनु न अचानक होइन उयो अँ।
तर त ओतमा राखेको।
यसलाई ठडाउँ त, यतिकै हाल्नु है, यति हाल्नु, यतिकै हाल्नु। त्यहाँ ठडाएर सजिलो हुन्छ यो हड्डी काटेको।
पाएन है।
झ्यापन जस्तो बढाएर एउटा युद्ध रहेछ क्या, दसैँहरूलाई बिदा दिने बेला सबै लिएर
हेरेँ आउँदा।
अनि टोलीमा थप हाले।
इन्डियातिर नरमा दुइटा भेटेर।
जेठो काँटाहरू बनाउनु है, पर्छ भने यता ल्याउनु।
त्यस्तो लाग्छ कि त्रिवेणीबाट लगेको यता तपाईँले त ढोका पनि होइन, यता फुट्टे लगेको ठुलो नर ठुलो त्योमा भेट्यो त्रिवेणीमा। त्यो गाडीभित्रै अड्किरह होला कि सबै।
8-9 जना त निक्लिए फेला पाऱ्यो।
कोही त हुन्छ।
13 जना भेट्यो।
हो।
त्यही पनि कता कता त्यही होइन कि अन्त अन्त टाढा टाढै त्यो
कति त त्यही बसभित्रै छ होला कि।
सबै बस्दैछ त्यो ढोका खोज्दा ढोका छेउछाउको सुकियो हो कि।
मान्छे त धेरै दिन भएपछि त फुल्लेर माथि पनि निस्किन्छ होइन पानीमा त?
अब भित्र बसभित्रको त पानी निस्किने।
होइन कि माथि त बाहिर भएको भए त भने।
बाहिरको त निक्लिन्छ।
बाल्लो त यस्तो हो नि है।
कोही लगेर पुरिनु सक्छ।
यो वर्षामा भेलले कता लागेको लाग्छ।
त्यहाँ फसेको गाडी त्यतै मात्रै खोजिरहेको, त्यो त कम्तीमा पनि पुरै होला। नारायणी पुल मुनितिर देउघाटतिर त अलिक ताल पर्छ, त्यता कता लगेर जाएको त धकले ठाउँ त बगाइहाल्छ नि त गाडी।
खुल्ला ठाउँको त कहाँ पुर्याउनु।
पछि त हाम फाल्दाखेरि त त्यो पहिरोले तिनीहरूलाई पनि धकल्न पर्ने हो, केही पनि भएन।
भित्र सुतेन क्या, सुतेन।
बिहान 3 बजीतिर।
सुते पनि अझ नसुते नि कहाँ।
त्यो झ्यालतिर कता परेको थियो, उछिट्टैमा भ्यायो नि।
कति न कस्तो नराम्रो।
केही पनि भएन कि माइजू तिनीहरूलाई।
दुईटा गाडी यस्तो हुने बेला कसरी फालेको त भने।
त्यही भनेर नि तिनीहरू हाम फालेर बच्यो भने चाहिँ अब हाम फाल्दाखेरि गाडी लाने पहिरोले त मान्छेलाई लानै पर्ने हो।
ठ्याक्क दुईटा गाडी गरेर हुने बेला कस्तो आएको।
त्यसैले गर्दा हो रे।
त्यही पनि लान्थ्यो।
अदुवा थिचेको टाउको मासु पकाउनलाई।
जोत्दै एउटा चौटो पनि राख्ने क्या, कोर र बिर्सियो भने हुन्छ।
बाँड्दै जाँदाखेरि पुगेन भने भाग घटाएर गर्नु पर्यो।
सक्लो पिस राख है बाबु।
दिनु दिनु, म काट्दिन्छु।
बढी भयो। एउटा उ गरेर उतापट्टि अलिक सानो।
पानी तताएको भाँडा होइन? हुन्छ।
उचाल्दै हुन्छ होला गुमा। के अरे पाके।
ओहो हो, घाम पो आयो त।
खुर्सानी धेरै
सबै हाल्नु
बुवाले खानुहुन्न नि त हजुर बुवाले।
के बनाउँदै?
मसला नि घर गाउँको अर्ग्यानिक बन्ने।